Welcome back to my new video. म चाहिँ एकदम बेरोजगार भइरहेको छु कि आजभोलि, म्याच छैन के भइरहेछ कि आजभोलि एकदम। हुन त म पहिला पनि बेरोजगार नै हो, आजभोलि मात्रै होइन। अब पहिला म अब अलिकति बेल्चा हान्न गएको थिएँ र अब अलिकति रोजगारी जागिरी जस्तो भइरहेको थियो। आजभोलि घर आएदेखि बेल्चा हान्नु पनि पाएको छैन क्या। बेल्चा हान्न नपाएर कस्तो हातहरू सक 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 गरिरहेको छ क्या, यस्तरी बेल्चा हान्न मन छ होइन। र म बेरोजगार भइरहेको छु। गाउँतिर आएपछि फेरि झन् अब यो चुनावको माहौल पनि बढ्दैछ होइन। चुनावको यो गर्माहट माहौलले गर्दा गाउँमा बस्नु मान छैन क्या। भर्खर हिजो घर आएको बेन्चो आजै पार्टीको निमन्त्रणा आइसक्यो, तपाईँ आउनुपर्छ हाम्रो कार्यक्रममा अरे। एकदम इम्पोर्टेन्ट घर आइसक्यो होइन। बाहिर गएपछि फेरि गयो मासाला भन्ने त्यस्तो टाइपका व्यक्तिहरू पनि छन् होइन। ठिकै छ, म हिँडेर जानेवाला छैन। बाइक गाडी पठाइदियो भने त बसेर जान सक्ने कुरा चाहिँ आउन सक्छ। अब भाषण गर्नको लागि मैले ट्रेनिङ पनि ल्याएको छु गाइस, फेरि होइन 5000 तिरेर ट्रेनिङ पनि ल्याएको छु। जसले मलाई फलो गर्नुभएको छ उहाँहरूलाई चाहिँ थाहा होला, फेसबुकमा टिकटकमा फलो गर्नेलाई चाहिँ थाहा छ मैले भाषणको ट्रेनिङ ल्याएको छु भनेर। त्यही भाषणको ट्रेनिङको परीक्षण गर्नलाई भए पनि होइन, एउटा पार्टीगत हिसाबले नहेरेर एउटा भाषणको ट्रेनिङ लिइसकेपछि अब त्यो चिज त फिल्डमा उतार्नु पऱ्यो। उतार्नलाई भए पनि अब पार्टीकै कार्यक्रममा गएर पनि यसो भाषण ठोक्नुपर्ने अवस्था आइसक्यो। निमन्त्रणा गरे पनि नगरे पनि आफ्नो 5000 तिरेको त्यो कट्टुका होइन अपडेट भयो, अपग्रेड भयो भन्नलाई अब गएर माइक समाएर अब पार्टीको तारिफ गरिदिउँला अथवा जेसुकै गरिदिउँला, भाषण गर्नु चाहियो भन्छ मलाई त्यो राम्रो नराम्रो I don't care भएर होइन। एकदमै बेरोजगार भइरहेछ। घर आए 2 दिनमा अब निमन्त्रणा आइसकेको छ होइन। एउटा पार्टीले निमन्त्रणा गरिसकेको छ, मिस्टर ठुलभाइ we need you भनिरहेको छन्। ठिकै छ, ओके ओके, म चाहिँ अलिक भाउ खाइदिइरहेको छु होइन। मेरो लागि अब मेरो छेउमा अलिक भाउ खान्छन् भने मैले चाहिँ पार्टीहरूको लागि भाउ खाइदिइरहेको छु क्या। अब केटीहरूको लागि भाउ खाने अब अनुहार देखिहाल्नु भयो होइन। अब पार्टीहरूको लागि त भाउ खानु सक्यो नि त होइन। एउटा चिजमा चाहिँ भाउ खाने ठाउँ त पाइयो नि त आफूले। त्यो चाहिँ मेरो लागि एकदम सक्सेसफुल हो क्या। म चाहिँ कहिले अब चुनाव होला भन्ने भइरहेको छु क्या, एकदम बेरोजगार होइन, एकदम बेरोजगार भइरहेको छु। चुनाव कहिले आउला भनेर होइन, बम पुलिस बन्नलाई पनि यसो 40 दिने 50 दिने भए पनि जागिरी बनाउँला भन्ने हिसाबले चाहिँ निर्वाचन कुरेको छु म। मलाई कसैले जिताउनु छैन, बाले नै हाम्रो ठाउँबाट उठ्यो भने त म त बम पुलिस छोडिदिन्छु होइन। तर बाले आउँदैन होला, ठिकै छ। 40 दिने भए पनि जागिरे बनाऊ, एउटा पुलिस जस्तो होइन, बम पुलिस भनेर एउटा होइन छवि सुधारौँ भन्ने सोचेको। कोहीले भन्छ निर्वाचन सार्ने अरे, कोहीले के भन्छ यार फेरि बेल्चा हान्न जाउँ कि जाउँ जस्तो लाग्छ। बेल्चा हान्न गएपछि फेरि अब ल खुल्यो भन्यो भने फेरि भाडा तिरेर आउने भाडा छैन होइन। गाह्रो छ यार, बेरोजगार हुनु नि गाह्रो छ। कोहीले कहाँ बोलाउँछ गइदियो, पार्टीको प्रचारमा गइदियो, गाह्रो भइरहेछ। अब ठिकै छ, बम पुलिसै भए पनि अब पुलिस त अब बन्न सकिएन, बम पुलिसै भए पनि बन्ने भन्ने सपना हो के अरे। अब यो सपना पनि अब कतिखेर होइन टुक्रिया देखिरहन्छु, कतिखेर सफल भए देखिरहन्छु। यस्तो 50 किलो पनि पुग्छु पुग्दैन थाहै छैन क्या भन्छ होइन। 50 किलो पनि पुग्ला पुगिन्न थाहै छैन क्या, त्यही समस्या छ। इन्टेलिजेन्ट त म छु फेरि होइन, त्यो प्रश्नहरू चाहिँ मैले दिन सक्छु, तर हाइट र वेटमा चाहिँ म भन्न सकिनँ भन्दा गाह्रो छ यार। 40 दिने पनि नबन्नेला जस्तो छ। म लास्टै बेरोजगारको यहाँ टरा बनिरहेछ होइन। अब यहाँ काम लगाऊ भने पनि लगाउनन् क्या, फेरि आफै गर्ने अरे कम गाह्रो भइरहेछ बड्ड। कसैले 500 1000 रुपियाँ हालिदिए पनि कति म thank you भन्दा होइन, कोही छैन यार। केटाहरूले त हालिदिन्छ यार, सब केटाहरूले दिनै बाँकी छ यार होइन। तर केटाहरूले विश्वासै गर्छ, फ्याट्टै हालिदिइहाल्छन् क्या मेरो केटाहरूले, मागेको चाहिँ छैनन्। ठिकै छ, केटाहरूलाई म कुनै दिन होइन हाँसको छोइला चाहिँ खुवाउनेवाला छु कुनै दिन मेरो केटाहरूलाई, यदि जागिरी भयो भने केटाहरूलाई। अब फेरि बम पुलिस भन्यो भने त फेरि होइन भनिहाल्छ नि, ए ज्ञाने तेरो दाइ पुलिस भइसक्यो भनिदिन्थ्यो। अब ठिकै छ। अब बाँकी कुरा गाउँ पनि आइसक्यो, बाँकी कुरा पछि गरौँला। तल भात खुवाइको बाख्रा काटेछन् अरे। अब बेरोजगार हो, यसो भुत्ला खुल्काइदिने, आन्डा भुरी धोइदिनु जानु पऱ्यो ल।